नमो नारायण गुरु हजुर।
दुर्गा माताले कल्याण गरून्।
आज म एकादशीको बारेमा गुरुलाई केही कुरा सोधौँ कि भनेर थियो।
के कुरा सोध्न मन छ सोध्न सक्छौ।
एकादशीमा कुन भगवानको पूजा हुन्छ गुरु?
एकादशीमा विष्णु भगवानको पूजा हुन्छ।
विष्णु भगवानलाई कुन तत्त्वको रूपमा मान्ने गरिन्छ हिन्दू धर्ममा गुरु?
हाम्रो सनातन धर्म अनुसार विष्णुलाई जल तत्त्वको रूपमा मानिन्छ। त्यसैले उपनिषदमा रसो वै विष्णु भनेर उल्लेख गरेको पनि पाइन्छ।
गुरु हजुर, यो एकादशीको जुन महात्म्य कथा हामी श्रवण गर्छौँ प्रत्येक एकादशीमा, यो सर्वप्रथम यो महात्म्य कसले कसलाई सुनाउनु भएको थियो र हामीसँग आइपुग्दा अन्तिम समयमा कसले सुनाउनु भएको थियो गुरु?
यो एकादशीको महिमा श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सर्वप्रथम सुनाउनु भएको थियो र यो सुनाएको कथा सर्वसुलभ होस् भन्नका लागि नैमिषारण्य क्षेत्रमा उपस्थित भएका 88,000 ऋषि मुनिहरूलाई पौराणिक सूतजीले सुनाएर लोकमा प्रचार प्रसारमा ल्याउनु भएको हो।
यो एकादशीको व्रत कहिलेबाट कसले सुरु गर्न सक्छन्, कहिलेबाट सुरु गर्नुपर्दछ?
एकादशीको व्रत नयाँ लिन चाहने साधक भक्तले ठुले एकादशी अर्थात् असार महिनाको हरिशयनी एकादशीका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ भनेको विद्वत वर्गहरूले हो।
यो उमेरको केही हक छ गुरु? उमेर
जुनसुकै पनि व्रत लिने, एकादशी मात्रै होइन, जुनसुकै व्रत लिने व्यक्तिको पनि उमेरमा 8 वर्षसम्म बालक हुन्छ, बालकबाट व्रत हुँदैन भनेकोले गर्दाखेरि 8 वर्षदेखि उँभोका र 80 वर्षसम्मका, 80 वर्ष पछाडि पनि वृद्ध हुन्छ, वृद्धावस्थामा पनि सक्दैन भनेर 8 वर्षदेखि 80 वर्षसम्मका व्यक्तिलाई व्रतको विधान गरिएको छ।
यो एकादशीको व्रत बसिरहँदा लिइरहँदाखेरि त्यस्ता के आचरणहरू नियमहरू छन् गुरु? शास्त्रीय कुरा के छ?
एकादशीको व्रत बस्ने मानिसले राम्रो तरिकाले अघिल्लै दिन हविष्यान्न खाएर एक छाक खाएर बस्नुपर्छ र एकादशीको अघिल्लै दिनदेखि माछा मासु, जाँड, रक्सी, लसुन, प्याज यस्ता दूषित पदार्थहरू खानु हुँदैन। यी वस्तुहरूबाट साह्रै पर रहनु पर्छ।
यो फलाहारमा चाहिँ के के कुरा पर्दछन् गुरु?
फलाहार भनेको मुख्य कुरा फलहरू मात्रै खानुपर्ने हो, अन्न खानु नपर्ने हो। र आजभोलि जुन लोकमा मकैको भात खानु हुन्छ भनेर चलाइएको छ, त्यो पनि लोकमा चलाएको मात्रै हो। वास्तवमा एकादशीको दिन फलाहार गर्ने हो, जुनसुकै भए पनि अन्न वर्जित गर्ने हो।
यो चलन चल्तीमा के पनि सुनिएको छ भने जस्तै मकैको चामल अथवा जेलाई पनि दुधमा पकाइयो भने खान मिल्छ भनेर बताइन्छ नि गुरु, के हो यो खास चलन चल्ती मात्रै हो कि शास्त्रीय विधान पनि छ कि दुधमा पकाएको कुरा हुन्छ भन्छन् नि?
यो दुधमा पकाइयो भन्दैमा अन्न खानु भनेर चाहिँ उल्लेख गरिएको छैन। एकादशी लिने मान्छेले सकेसम्म फलाहार गर्नु उत्तम हुन्छ, दुध छुट्टै पिउनु उत्तम हुन्छ।
यो एकादशीको व्रत जुन एकादशीको कृष्ण पक्षको भन्दा शुक्ल पक्षको एकादशीलाई महत्त्वपूर्ण मान्छन्, किन यो यसो मानेका हुन्? यो शास्त्रमा पनि एकादशी ठुलो र सानो भन्ने पनि छ र गुरु?
शास्त्रमा पनि एकादशी, शुक्ल पक्षको एकादशीलाई विशेष महत्व दिइएको छ र कृष्ण पक्षको एकादशीलाई त्यति धेरै महत्व दिएको पाइँदैन। सकेसम्म त छोरा छोरी परिवारले युक्त भएको व्यक्तिले कृष्ण पक्षको एकादशीको व्रत नलिनु र शुक्ल पक्षको एकादशीको मात्र व्रत लिनु भन्ने कुरा मैले व्रत पर्वहरू भन्ने गोरखपुर गीता प्रेसबाट निकालिएको पुस्तकमा पनि कहीँ पढेको थिएँ र यो तपाईँको प्रश्न मलाई साह्रै अहिले पहिलेको कुरा सम्झाइदिने लाग्यो।
अनि एकादशी पनि ठुलो एकादशी सानो एकादशी भन्ने हुन्छ र गुरु? ठुलो एकादशी भनेर हाम्रो परम्परागतमा चाहिँ ठुला एकादशी भनिन्छ नि।
ठुलो एकादशी भनेर विष्णु भगवानको शयन गर्ने दिनको एकादशीलाई ठुलो एकादशी भनिन्छ। अर्को कुरा विष्णु भगवानको चाहिँ बिउजिने दिनको प्रबोधिनी एकादशीलाई ठुलो एकादशी भनिन्छ। अरू एकादशी समान रूपमै मानिएको छ।
अनि यो एकादशीको व्रतहरू लिँदा सङ्कल्प अनिवार्य हुन्छ गुरु? यत्तिकै व्रत बस्दा मिल्दैन?
सकेसम्म ब्राह्मणद्वारै सङ्कल्प गर्नुपर्छ भन्ने चाहिँ छैन, तर मनले मात्र भए पनि आज आफ्ना अठोटका साथ म यो व्रत बस्छु भनेर सङ्कल्पपूर्वक गरिएको व्रत चाहिँ बढी फलदायी हुन्छ।
गुरुले फलको कुरा गरिहाल्नुभयो, एकादशीको व्रत बस्दाखेरि चाहिँ के फल मिल्छ? एकादशीको महिमाको त्यस्तो के छ फल?
एकादशीको महिमा त धेरै छ, सबै कुरा प्राप्त हुन्छ, तर लास्ट भनेका विष्णु भगवान भनेका मोक्ष दाता हुन्। हामीले जन्म मरणको चक्रमा परिरहनु पर्दैन, मोक्ष प्राप्त गर्छौँ भन्नका लागि विशेष रूपमा एकादशीको व्रत गर्नुपर्छ।
यो एकादशीको व्रत चाहिँ वर्ष दिनभरि लिन नसक्नेले चाहिँ कुन कुन एकादशीको व्रत लिँदाखेरि चाहिँ पूर्ण फल मिल्दछ अथवा राम्रो फल प्राप्त हुन्छ गुरु?
व्यासले भीमसेनलाई बताए अनुसार वर्षभरि जुन व्यक्तिले एकादशीहरू लिन सक्दैन त्यो व्यक्तिले निर्जला एकादशीको व्रत मात्र लियो भने पनि उसले वर्ष दिनसम्म एकादशी गरेको फल प्राप्त गर्न सक्छ भन्ने भीमसेनी एकादशी पनि भनिन्छ निर्जला एकादशीलाई। अर्को कुरा हरि विष्णु भगवानको शयन गर्ने हरिशयनी एकादशी र हरिप्रबोधिनी एकादशी, यी दुई पनि ठुले एकादशीका नामले प्रसिद्ध छन्। जम्मा जम्मी तीनवटा एकादशी सकेसम्म लिएमा अत्यन्त राम्रो हुन्छ।
अनि गुरु यो एकादशीको व्रत चाहिँ जस्तै कोही चाहिँ बिरामीहरू परिराख्नु भएको हुन्छ, शारीरिक रूपमा चाहिँ समस्याग्रस्त हुनुहुन्छ, उहाँहरूले चाहिँ एकादशीको व्रत लिन मन हुँदा हुँदै पनि नसक्ने अवस्था बन्छ। उहाँहरूको लागि चाहिँ त्यस्तो कुन तरिका छ जसले उहाँहरूलाई त्यो एकादशीको फल प्राप्त गर्न सहयोग पुगोस्?
एकादशीको व्रत लिँदाखेरि मैले थोरै समय मात्रै लिन्छु भनेर पनि लिन सकिन्छ। त्यसैले गर्दाखेरि जुन अशक्त हुनुहुन्छ उहाँहरूले आजको दिन एकादशीको व्रत म यति घन्टा लिन्छु भनेर घन्टै तोकेर पनि लिन सक्नुहुन्छ। फलाहार खाएर सक्नुहुन्छ भने फलाहार खाएर सक्नुहुन्छ। एउटा मुचुकुन्द राजाका छोराको देहान्त भएको पनि प्रसङ्ग आउँछ र म जसरी पनि अब नसके सके यो व्रत लिन्छु, आखिर वैकुण्ठ जान्छु भन्दा एकादशी महात्म्यमै मुचुकुन्द राजाका छोराको उपाख्यान पनि पाइन्छ, वैकुण्ठमा वास हुन्छ,
भनेको एक घन्टा मात्रै व्रत लिन्छु भन्ने सङ्कल्पका साथ शुद्ध भएर स्नान गरेर शुद्ध वस्त्र लाएर चाहिँ भगवान विष्णुको पूजा आजा गरेर एक घन्टा मात्रै बस्यो भने नि उसलाई फल चाहिँ मिल्दछ, उसको शरीरको अवस्था हेरेर।
फल मिल्छ।
ए
खट्वाङ्ग नाम गरेका राजाले नि जम्मै एक घन्टामै चाहिँ एकदमैसँगले भगवान नारायणमै मन लगाएर चाहिँ मोक्ष प्राप्त गरेका थिए।
हजुर,
त्यसले गर्दाखेरि जसले जति समय सक्छ त्यति समय चाहिँ दृढ निष्ठाका साथ व्रत गर्यो भने उसको व्रत पुरा हुन्छ।
यो व्रतको पारण गर्ने जुन परम्परा छ अथवा त्यो गर्नै पर्ने हो, के हो गुरु यो?
यो व्रतको पारायण गर्नको लागि चाहिँ द्वादशी तिथि हुँदैखेरि भोलिपल्ट खाना खानुपर्छ। यदि त्रयोदशी लागेर चाहिँ व्रतको पारायण भयो भने चाहिँ त्यो एकादशी लिएको फल मिल्दैन भनेर उल्लेख गरेको पाइन्छ।
ए अनि कि गुरु यो रामनवमी, कृष्ण जन्माष्टमी, शिवरात्रि यी व्रतहरू, यसको व्रत अनिवार्य छ, यो व्रतसँगै एकादशीको व्रत लियो भने मात्रै त्यो व्यक्तिको पूर्ण फल उसलाई पूर्ण फल मिल्छ भनेर बताइएको छ नि, के यो सत्य हो? त्यो अनिवार्य हो ती व्रतहरू?
यो कुरा भनेको सही हो, किनभनेदेखि राम भनेका त स्वयं विष्णुको अवतार हो, तपाईलाई पनि थाहा छ। विष्णु भनेका विष्णुका आराध्य देवता भनेको चाहिँ शिव हुन्, शिवका आराध्य देवता विष्णु हुन्। शिव र विष्णुमा कुनै फरक छैन। हाम्रो शरीरका आफ्ना भनेका अङ्गहरूमा, हात खुट्टाहरूमा हामीले भेद गर्दैनौँ। त्यस्तै तरिकाले भेद नभएको हुनाले गर्दाखेरि यही शिवजीका व्रत र विष्णुकै अरू अवतारका व्रत गर्नु एकादशी व्रत लिने मान्छेका लागि अत्यन्तै फलदायी हुन्छ।
जहाँसम्म मैले सुने अनुसार एकादशीको व्रत अनि शिवरात्रि अनि रामनवमी, कृष्ण जन्माष्टमी यी यसका व्रत लिन्छ कोही व्यक्ति भने उसले आइतबार, सोमबार, पूर्णिमा, चन्द्रमा यस्तो खालको व्रतहरू चाहिँ तिनीहरूको व्रतहरू बसिराख्नु पर्दैन भन्ने खालको कुरा सुनिन्छ नि गुरु, के यो सत्य हो?
जुन एकादशीको व्रत बस्ने र रामनवमी शिवरात्रिका व्रत बस्ने कुराकानी गर्नुभयो, ती व्रतहरू मोक्ष प्राप्तिका लागि हुन्। तिनीहरूको मुख्य उद्देश्य मोक्ष हो। तर यी आइतबार, सोमबार, मङ्गलबारका व्रत लिनुहरू भनेको चाहिँ आफ्नो जीवनमा ग्रह दशाहरूबाट छुटकारा पाएर सुख शान्ति मिल्नका लागि हो। त्यसैले गर्दाखेरि भगवान विष्णुमै समर्पण भएर उनैको चाहिँ शरणागति भइसकेपछि ती ग्रह नक्षत्रहरू सबैलाई पनि उनले नियन्त्रणमा राखिदिन्छन् भनेको हुनाले गर्दाखेरि ती अरू व्रतहरू गौण हुन्।
गुरु, यसैमा मैले फेरि अलिकति प्रष्टसँग सोध्न चाहेँ, यो एकादशी र नित्य जुन व्रत अघि मैले भने शिवरात्रि, रामनवमी, कृष्ण जन्माष्टमी यी नित्य व्रत अन्तर्गत पर्दछन्। नित्य व्रत नगर्नेले यो आइतबार, सोमबार, पूर्णिमाका व्रतहरू जस्ता बस्दाखेरि पनि कुनै पनि फल मिल्दैन उनलाई भनेर कहीँ कतै सुन्न पाइन्छ, के सत्य हो त गुरु यो कुरा?
विद्वानहरू जे भन्छन् त्यो सही नै भन्छन्, त्यो सत्य होला। तर नित्य नैमित्तिक रूपमा पर्ने व्रतहरू चाहिँ अनिवार्य सनातन धर्ममा लिनु राम्रो हो।
गुरु, एकादशीको बारेमा अरू केही थप जानकारी जुन मैले हजुरलाई चाहिँ सोध्न भुलेँ ती विषय केही छन् भने बताइदिनुहोस् न।
तपाईँले धेरै कुरा त मलाई सोधिसक्नुभयो। अब मुख्य कुरो जसलाई मोक्षको इच्छा छ, यो जन्म मरणको चक्रमा अब म फेरि नपरौँ भन्ने चाहिँ दृढ विश्वास छ, त्यो व्यक्तिले अनिवार्य एकादशीको व्रत लिनु पर्छ। ओम श्री जालपा देव्यै नमः।
नमो नारायण गुरु हजुर।